स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। नमस्ते मित्रहरू, मेरो नाम हार्दिक हो। म पोखराको बासिन्दा हुँ र मेरो पेसा भने ग्राफिक डिजाइनर हो। आज म तपाईहरूसँग मसँग घटेको एउटा अलौकिक घटना साझा गर्न गइरहेको छु। साथीहरू, एक दिन मेरो बोसले मलाई केही जरुरी काम भएको हुँदा आज रातिमा पनि काम गर्नुपर्छ भनेर जानकारी गराउनु भयो। त्यही अनुरूप मैले आफ्नो दिउँसोको काम सकाएर रातको कामको लागि तयार बसेको थिएँ। रातमा गर्नुपर्ने कामहरूको लिस्टिङहरू म बनाउँदै थिएँ। त्यतिकैमा मलाई मेरो बोसले आफ्नो क्याबिनमा बोलाउनु भयो र उहाँले भन्नुभयो कि तपाईँ अहिले नै हाम्रो पम्पलेट लिएर प्रेसमा पुर्याउन जानुपर्नेछ र अन्य कार्डहरूमा पनि प्रिन्टिङ गल्तीहरू धेरै छन्, त्यसलाई जाँच गरेर सच्याउनु पर्नेछ। यति भनेर उहाँले मलाई प्रेसमा जानको लागि आग्रह गर्नुभयो। रातको 2 बजे म प्रेस जानको लागि अफिसबाट निस्केँ। मैले अफिस छेउमै एउटा ट्याक्सीवालालाई बोलाएँ र मैले उनलाई प्रेस जानको लागि आग्रह गरेँ। म खासै ट्याक्सी नचढ्ने मान्छे, आज सामान धेरै नै पुर्याउनु पर्ने भएकोले म बाइक छोडेर ट्याक्सीमा गएको थिएँ। ट्याक्सीमा अँध्यारो भएकोले बाटोमा मैले मोबाइलको टर्च चालु गरेर प्रिन्टिङ गल्तीहरूलाई जाँच गर्दै अगाडि बढ्न थालेँ। केही पर पुगिसके पछाडि एउटा पुल नजिकै दुईजना महिलाहरू उभिरहेका थिए। मैले त्यो महिलाहरूलाई खासै ध्यान दिएन। म आफ्नो काममै लागिरहेको थिएँ। ती महिलाहरूले अचानक ट्याक्सी रोक्न लगाए। ट्याक्सी रोकिसके पछाडि ती महिलाहरूले उनीहरूलाई अलि परसम्म पुर्याइदिनु भनेर आग्रह गरे। मैले त्यो कुरा हेरिरहेको थिएँ। ट्याक्सी ड्राइभरले पनि हुन्छ भनेर माने र ती महिलाहरू मेरो छेउमा आएर बसे। मैले ती महिलाहरूलाई खासै वास्ता गरेको थिएन। म आफ्नै काममा अल्झिरहेको थिएँ। केही पर पुगिसके पछाडि ती दुई मध्ये एउटा महिला ट्याक्सीबाट तल झरी। म यी सबै कुराहरूलाई खासै ध्यान दिइरहेको थिइनँ। त्यो महिलाहरूको अनुहार पनि मैले याद गरेको थिइनँ। ट्याक्सी फेरि चल्न थाल्यो। अब त्यो दोस्रो महिलाले मेरो खुट्टामा उसको खुट्टा राखेर बोल्न थाली। म झसङ्ग भएँ। उनले भनी, भाइ तपाईँले त्यो अघिको महिलाको खुट्टा देख्नुभयो? छैन, देखिनँ मैले, मलाई के आवश्यक छ र उहाँको खुट्टा हेर्न? मैले यसरी नै भने। उनले भनिन्, उसको दुवै खुट्टा उल्टो थियो नि, याद गर्नु भएन? मलाई लाग्यो यो महिलाले अब मसँग मजाक गर्दैछ, त्यसैले मैले उहाँको कुरा खासै वास्ता गरिनँ र हाँसोमै उडाएँ। त्यसपछि उनले भनिन्, मेरो पनि दुवै खुट्टा उल्टा नै छन्। यो कुरा सुनेर म झसङ्ग भएँ। त्यसपछि मैले र ट्याक्सी ड्राइभर दुवैजनाले उनको खुट्टातिर हेऱ्यौँ। खुट्टातिर हेर्दा उनको खुट्टा साँच्चीकै उल्टो नै थियो। यो देखेर हामी दुवैजनाको होस हवास नै उड्यो। हामी अत्तालिएर चिच्याउँदै ट्याक्सीबाट बाहिर निस्क्यौँ। ट्याक्सीबाट बाहिर निस्केर हेर्दा त्यो ट्याक्सीमा कोही पनि थिएन। त्यो महिला त्यहीँबाट गायब भइसकेको थिए। यो देखेर हामी दुवैजना बेहोस भयौँ। मलाई होस आउँदा बिहानको 4 बजिसकेको थियो। मैले हतार हतार फोन गरेर मेरो साथीलाई मलाई लिन बोलाएँ। साथी आइसके पछाडि हामीले त्यो ट्याक्सी ड्राइभरलाई सबैतिर खोज्यौँ, तर त्यो ट्याक्सी ड्राइभर भने कतै भेटिएन। ट्याक्सी भने त्यही ठाउँमा थियो। मलाई लाग्यो कि सायद ट्याक्सी ड्राइभर मभन्दा अगाडि नै होसमा आएर हस्पिटलतिर गयो कि भनेर। त्यसपछि म धेरै दिनसम्म बिरामी परेँ। केही दिनपछि खबर आयो कि त्यो ट्याक्सी ड्राइभरको लास त्यही ठाउँबाट केही पर एउटा पुरानो वर्कसपमा भेटियो। यो सुनेर मेरो होस हवास नै उड्यो र आज पनि त्यो घटना मैले बिर्सन सकेको छैन। अहिले पनि मलाई कुनै बेला रातको समयमा ट्याक्सीमा सवार गर्नुपर्दा त्यही घटना फेरि पनि दोहोरिने हो कि भन्ने डरले सताइ नै रहन्छ।